गुड मर्निङ साथीहरू, फेरि पनि welcome to च्याट लाएर मेरो छोटो मिठो भ्लगमा है त। धेरै दिनपछि भ्लग गर्नु लागिरहेको, अब के कस्तो हुन्छ चट्ट हेरेर कमेन्ट हानिदिनु होला। आज पनि फेरि सुटिङकै भ्लग हुने भयो कि के गर्नु गाह्रो छ। यताउताको भ्लगै गरेको छैन, त्यही भएर जहिले खालि सुटिङ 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 सुटिङको भ्लग भइरह। अब बिस्तारै बिस्तारै अरू अरू भ्लग पनि म गर्दै जान्छु। अब बिस्तारै बिस्तारै त्यो चाहिँ सुरु हुन्छ होइन। अहिले चाहिँ अब सुटिङमा जान लाग्यो, दाइ र मन्जितहरू सबजना गइसक्यो, म ढिला भइसक्यो। दाइले फोन गरेर मारी गाली हानिसक्यो, अब जानुपर्ने हुन्छ चट्ट लगाएर। मेरो बेबी पनि रेडी भइसक्यो, अब सिधै उता स्पोटमा गएर भेटौँला है त। ल साथीहरू, चट्ट लगाएर म चाहिँ अब स्पोटमा आइसकेँ। यहाँनिर ड्रेसेस पनि चेन्ज गरिसक्यो चट्ट लगाएर। हाम्रो किचन चाहिँ यहाँनिर छ। हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ यहाँ दिपक दाजु, अनि क्यामेरामा हुनुहुन्छ हाम्रो पवन दाजु, अनि यहाँ हुनुहुन्छ मन्जित, अनि यता हुनुहुन्छ निर्मल दाजु। चट्ट लगाएर खाजासाजा खाएर रेडी भइसक्यो गाइज। हामी चाहिँ अब टेक लिन जान लागेको, फर्स्ट टेक हाम्रो दिपक दाजु हुनुहुन्छ।
हजुर राजमल्ल, नमस्कार।
welcome छ है त मेरो भ्लगमा।
हजुर, ए अन्जन पो रहेछ।
तपाईँ त्यस्तो नहुनु नि यार, तपाईँ भाइलाई तपाईँ त्यस्तो भन्ने।
सानो रहेछ।
अब फिल्मको लागि डिस्कस हुँदैछ, अनि के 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 कुरा हो थाहा छैन। ल यसो भएर चाहिँ अब धेरै पछि के अरे धेरै पछि भ्लग गरेको, के कस्तो लाग्यो चट्ट लगाएर कमेन्ट हानिदिनु होला है त। फर्स्ट टेक चाहिँ गाडीमा भइरहेछ चेटो तरिकामा। यहाँ पवन दाई हेर्नुहोस् पुरा सेट गर्दैछ। तपाईँको मेन मोडल र हाम्रो मेन सिङ्गर यहाँ हुनुहुन्छ। डाइरेक्टर साहब आउनु भइसक्यो बाहिरबाट।
त्यो लास्टमा एउटा के क्यु चाहियो भने नि तपाईँले बोलिसक्नुहुन्छ नि, आइरहेछ नि, ठ्याक्क केटी देख्यो क्या।
यहाँनिर चाहिँ हाम्रो फर्स्ट टेक चाहिँ लभली छ। हाम्रो फर्स्ट टेक चाहिँ सकिएको अवस्था। हाम्रो हुनुहुन्छ प्रोडक्सन म्यानेजर, कहाँनिर छ क्या, केही हुँदैन अलिअलि टोकेर, अब धेरै पैसा कमायो भने रगत जान्छ नि त।
जुकाल टोक्यो म यहाँ। जुकाल खायो भयो।
ल अब हाम्रो चाहिँ चट्ट लगाएर सकिन्छ। अब मादल बोक्ने काम चाहिँ मेरो रे, गिटार पनि त्यहाँ वरिष्ठको छ, गिटार बोक्ने काम चाहिँ हाम्रो मन्जितको। के गर्नु साला, राम्रो राम्रो चाहिँ आफू बोक्छ, नराम्रो चाहिँ मलाई बोक्नु दिन्छ अरे। कम छ यो बाटो छ नि होइन, जिस्केको फेरि। ल हाम्रो यहाँबाट हामी चाहिँ अर्को लोकेसनतर्फ लाग्दैछु च्याटो तरिकामा। हेरौँ अब कस्तो हुन्छ। सुट चाहिँ अब लभली नै भइरहेछ। फर्स्ट टेक चाहिँ लिएपछि आज चाहिँ हाम्रो डिरेक्टर चाहिँ हुनुहुन्छ हाम्रो दिपक दाजु। यो भिडियोको हामी चाहिँ आज एज अ आर्टिस्ट आएका छौँ च्याटो तरिकामा त। लभली हुँदैछ सुटिङ। हाम्रो हिरोइनीको सर्ट लिँदैछ यता, म यता गिटार बजाउँदैछु। सुटिङ लभली भइरहेछ च्याटो तरिकामा।
भ्लगरहरूले हैरान बनाए यार, भ्लगरहरूले, भल्गरहरूले क्या। रेडी
को को हो भल्गर? तपाईँ चाहिँ जस्तो लागिरहेछ मलाई। हेर्नुहोस्, मलाई दिपक आचार्यजीले एकदमै नराम्रो कमेन्ट गर्दै हुनुहुन्छ।
होइन, अलरेडी नै देखिसकेको छ, देखेरै आएको हो उहाँबाट।
यसमा हजुरहरू के भन्न चाहनुहुन्छ?
हो, भाइलाई राखेकै बाँसुरीको धुनबाट।
र हाम्रो अब सिफ्ट भएको छ फेरि अर्को लोकेसनतर्फ, लोकेसन भन्नाले स्पोर्टतर्फ। हाम्रो प्रोडक्सन म्यानेजरमा हुनुहुन्छ हरिजी। हरिजीले आज हामीलाई एकदम मिठो मिठो खानेकुराहरू ल्याइदिनु छ अरे। मुद्दा नमिलेर हुन्छ, नत्र सुटिङै गर्दैन। गएर कफी नल्याएसम्म सुटिङ गर्दैन होइन, ल्याउनु पऱ्यो नि।
ल ओके डन।
हामी चाहिँ यहाँनिर जगडोलमा आइपुगेको छ सुटिङ गर्नु। ल हेर्नुहोस्, यहाँनिर पुरा वर्कआउट सोर्कआउट गर्नलाई यहाँनिर पुरा के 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 सब छ यहाँ चियर तरिकामा। ल लभली भएर सुटिङ चाहिँ यस्तै हो। अब धेरै पछि भ्लग गरियो। हाम्रो डाइरेक्टर साहेबले मलाई एकदमै के के पनि भनिदियो, ठिकै छ। यहाँ हुनुहुन्छ हेर्नुहोस् ह्यान्डसम डाइरेक्टर साहेब। कति भर्खर भर्खर 25 पुरा भएर 30 लागेछ दाइले, त्यस्तै देखिरहेको छ यङ, साँच्चै भने हो।
चस्मा चाहिँ तिम्रो राम्रो रहेछ नि। के यङ नै त छु नि म। अनि निर्मल दाई बुढो हुनुभएको छैन, म बुढो हुन्छु क्या हो?
निर्मल दाई 16, तपाईँ 17 के
तिमीहरू सब बुढो भइसक्यो नि, हामी बुढो नहुने भन्ने छ।
हो?
हाम्रो।
हामी त्यो जेनेरेसनको हो।
स्पेसल अमृत खाछन् र दाइहरूले।
हामी त्यो जेनेरेसनको हो भने।
कुन चाहिँ अमृत खायो
खै
भन्दा कुन?
खान्छ खान्छ अब फेरि सबैले खोज्ला, फेरि मन्जित दाइले कुन चाहिँ अमृत खुवाएको भनेर म सबैलाई खुवाउनु सक्दिनँ।
त्यो ओन्ली फर मन्जितलाई मात्र हो। ल यहाँ पुसअप हान्दैछ लु। आइया ल कति हान्छस् लु? 3 पनि जाँदैन क्या खोइ।
हातमा फोहोर लाग्छ भनेको कि
ल यस्तै भइरहेको सुटिङ यता। च्याट्ट लगाएर अब यहाँनिर गर्दैछ हाम्रो सुटिङ। डाइरेक्टर साहबले देखाउनु पर्छ तर्केर। चस्मा खोल्नु न। ए, ल ल, रेडी, 1, 2, 3, गो। हाम्रो डाइरेक्टर साहब मोडल नि, आइया, हेर एक्सप्रेसन, हेर एक्सप्रेसन। ओ खाए खाए खाए। ड्रेस चेन्ज हानिहालौँ त, ड्रेस चेन्ज हानिहालौँ त। ल, हाम्रो दाइले खेलाउनु पर्यो। ड्रेस चेन्ज हानिहालौँ कि क्या हो दाइ?
डेब्यू डाइरेक्टरलाई नजिस्काउ न यार।
दिए दिए दाइले। हाम्रो स्पट चाहिँ यहाँनिर छ अहिले, सबैजना उता हुनुहुन्छ, म चाहिँ यता बसिरहेको छु, किनभने हल्का बोलौँ कि भनेर आइदिएको। ल साथीहरू, यस्तै भइरहेछ सुटिङहरू। अब कति सुटिङको भ्लग आयो भन्नुहुन्छ, के गर्नु, कामै यही छ। साथीहरू, के कस्तो लाग्यो चट्ट लाएर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अब छुट्टै छुट्टै भ्लगहरू पनि ल्याउने कोसिस गर्दैछु। लभली पारामा सब्सक्राइब चाहिँ गरेर राखिदिनु होला।
यहाँ चाहिँ हाम्रो अन्जनले पुरै यहाँ डान्स कोरियोग्राफ गर्दैछ है आजको।
5, 6, 7, 8, 5, 6, 7, go. 1, 2, 3, 4, 5, 6, 7.
ल, यहाँ डान्स कोरियोग्राफ हुँदैछ।
बाँसुरी चाहिँ दामी बजाउँछ दाइ तपाईँले, निधार खुम्चाउँदै यत्रो तिन तारा बनाउँदै निधारमा है, यत्रो निधार यस्तो तिन तारा बनाउँदै बाँसुरी खतरा। ओ आमा, लभली आइसी कफी म ल यो गुरुजी, यसलाई दिनु पर्दैन। धन्यवाद फर कफी खाने हो त। आयो त, ओइ ओइ, यता हेर त।
अघि मैले भन्दा नपत्याएको। विश्वास
अब कफी हान्नुपर्ने हुन्छ। लभली भएछ। फेरि पनि आएँ म मेरो छोटो मिठो लभली भ्लगमा च्याट लाएर। गाह्रो छ, के गर्नु अब, गाडी लिन जानु पऱ्यो रे डाइरेक्टर साहबको, गाडी ल्याएर आउनु पऱ्यो। गाडीको सिन रे, च्याटो तरिकामा गएर गाडी ल्याउनु पऱ्यो। खासै लामो त छैन हाम्रो गीत होइन, 3 मिनटको छ, 3 मिनट त्यस्तै 10, 15, 20 सेकेन्डको छ, धेरै टाइम पनि लाग्दैन खिच्ने। अब यता तल खिच्ने रे, च्याटो तरिकामा अब गाडी ल्याएर आउनु पर्ने हुन्छ। ल साथीहरू, यस्तै हो, के गर्नु, सुटिङ यस्तै भइरहेछ। आमा, यहाँ फ्यान आइसक्यो यहाँ मेरो फेरि। ल धन्यवाद। भाइको नाम के हो?
मेरो नाम युनिक पौडेल दाइ।
ल गुड। टक्क लाएर यो भ्लग गर्दैछु कि म।
तपाईँको च्यानल के हो भन्नु, म सब्सक्राइब गरिदिन्छु। तपाईँको च्यानल के हो भन्नु, म सब्सक्राइब गरिदिन्छु।
गर्नै परिहाल्यो नि भाइ यार, अन्जन कान्छा छ ल। तिमीहरूको अनि स्कुल छैन?
हाम्रो स्कुल।
तिम्रो नाम चाहिँ के हो? दिनेश।
हाम्रोमा प्रोग्राम छ क्या नि।
ए।
प्रोग्राम सकेर आएको।
ए, ठिक छ, ठिक छ, गुड।
अनि तपाईँको सब्सक्राइबर कति छ दाइ?
मेरो त भर्खर हो भाइ, धेरै छैन।
कति छ भन्नु?
2-3 हजार कति छ।
2-3 हजार भने धेरै हो त दाइ।
छैन भाइ धेरै, अब 2-3 मिलियन भयो भए चाहिँ धेरै हुन्थ्यो, 2-3 हजार के धेरै हुनु, ठिक्कको।
दुई तिनजना, 2-3 हजार मान्छे नि एकैचोटि धेरै भयो भने कस्तो लाग्छ?
हो, गुड बोय, सही भने भाइले। कति पढ्छ?
म 9मा।
हो, 9मा?
हजुर।
कति वर्ष भयो?
म 15, 14।
आइया, 9मा रे यार, हेर त कति सानो देखायो तिमी। तिमी चाहिँ बरु 9 भन्नु सक्छ, अलिक ठुलो छ है। ल ठिकै छ। अब यहाँ घुमघाम गरिरह तिमी?
हजुर।
घुमघाम गर्न आयो कि स्कुल बङ्क गरेर आएको?
होइन, हाम्रो त प्रोग्राम सकेको, हाम्रो घरै माथि जगडोल हो।
जगडोलमा? ए ल ठिक छ, ठिक छ, गुड, ठिकै छ। राम्रोसँग पढ्नुपर्छ है त, चट्ट पढ्नुपर्छ। फेरि बिचमा छोडिदिएला फेरि मुद्दा, फेरि बिचमा छोडिदिएला फेरि मुद्दा। नछोड्ने, पढ्नुपर्छ।
12सम्म त पढ्नुपर्छ।
12 रे, 13, 14, 15, 16 पढ्नु, 12 मात्र हुँदैन, पढ्नुपर्छ नि अझ। पढेपछि राम्रो हुन्छ क्या, पढाइ छोड्नु हुँदैन। ल बाई बाई तिमीहरूलाई। र अब गाडी लगिदिनु पर्ने हुन्छ हाम्रो दाजुको। सर र र र र र लाएर कतातिर जानु बसेको दाजुहरू चाहिँ मालुम नहीं है, क्या करे। सुटिङ चाहिँ लभली भइरहेछ है साथीहरू। ल च्याट्ट लाएर अब यहाँनिर यस्तै चलिरहेको छ सुटिङ चाहिँ। हेर्नु, सिन चाहिँ लभली छ है, दामी देख्छ रुखै रुखको उसमा। हाम्रो हरि फोनमा बिजी छ, जहिले यस्तै फोनमै काम हुन्छ यसको। आज चाहिँ गरम भएको छैन, त्यही भएर लभली भइरहेको छ है त। ल च्याट्ट लाएर यस्तै भएर। कता हो डाइरेक्टर साहब? आइया।
दामी भिजन खतरा छ दाजु यार।
उनीहरूलाई चाहिँ परै राख्ने।
पुरा भिजन हेर्दैछ। हाम्रो चाहिँ च्याटो लगाएर खाना ब्रेक भएर पनि यहाँ सबजना खाना खाँदैछन्। मैले चाहिँ अघि दबाएर आइसकेँ होइन, अब चट्टो लगाएर कुर्दैछु सबैजनालाई। त्यस्तै हो, चल्दैछ सुटिङ, लभली पारामा चलिरहेको छ। हाम्रो दाजु आउँदै हुनुहुन्छ आजको मेन हिरो। ऊ आमा सुटकेस बोकेर चट्ट लगाएर ट्याकर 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 गर्दै धेरै खाएपछि भइहाल्छ। ल सबजनाले खानासाना खाएर रेडी भइसक्यो। अब आधी टोली खाना खाँदैछ चट्ट लगाएर, अनि यहाँबाट हामी अर्को सुट गर्नेतर्फ लाग्दैछु है त। ल हामी चाहिँ अहिले सुटिङ गर्ने ठाउँ चाहिँ यो के भन्छ जगडोल डाँडातिर छु है त। आमा, हाम्रो निर्मल दाईको फ्यान हेर्नु यहाँ बबाल छ, खतरनाक खिच्दैछ यहाँनिर। खतरा खतरा छ फ्यान। हजुर ए मसँग पनि खिच्ने, मेरो पनि फ्यान रहेछ यार। ल मसँग पनि खिच्ने, मेरो पनि फ्यान रहेछ यार। ल निर्मल दाईको भनेको त। ल आऊ। ल यतापट्टि ल, ल रेडी। ल क्यामेराम्यान यता छ, ल फोटो खिचेर भेटौँ ल। अब हाम्रो निर्मल दाईको के भन्छ यो सानोको भर्जन हेर्नुहोस्, हिरोनी यता छ, निर्मल दाई बच्चा बेलाको भर्जन हेर्नुहोस्। बच्चा बेला यस्तो देखिन्छ भने हेर्नुहोस् यहाँ, ठुलो भएको बेला चाहिँ यस्तो देख्दो रहेछ निर्मल दाई। है दाजु, दिपक दाजु, तपाईँभन्दा नि कस्तो अलि ऊ देख्दो रहेछ, तपाईँ यङ देख्दो रहेछ अझ।
निर्मल दाई भन्दा?
हो
केही फुलिएको छैन, कालो लाउँदा
तपाईँको नि कुन चाहिँ फुल्या?
कालो लाउँदा केही सेतो देख्दैन निर्मल दाईको, कालो लाउँदा केही सेतो देख्दैन निर्मल दाईको।
बिल्कुल बिल्कुल बिल्कुल
ल रेडी।
ल हाम्रो यहाँ निर्मल दाईको सानो भर्जनवाला सुट हुँदैछ है। मन्जित ओइ ओइ चस्मा छोडेर जान्छ है। वाह गुड। हेर्ने यहाँ चस्मा बिर्सेर जान्छ, यस्तो पनि खत्तम। अनि कन्टिन्यू छैन त चस्मा लगाएर उ गरेको, लास्ट लास्टको आइसक्यो। अनि के भएको त अलिकति उस हुन कब हेर्दा हेर्दै आम्बो ह्यान्डसम देखाएर खोइ।
ल उहाँले लान्छु पोखरा घुमाउन भन्दा ठ्याक्क दुई साइडमा
रेडी एकपल्ट ट्राई गरौँ न ल।
ल हामी यहाँ डान्स ट्राई गर्दैछु।
बिचमा
रेडी? अब चाहिँ हो क्या दाइ? ए
त्यसमा
क्यु देऊ रे के?
घुमाउन। ल हाम्रो अब डान्स सर्ट लिन लगाएर चाहिँ अब हेर्नुहोस्, हाम्रो 2-3 सर्ट मात्र बाँकी थियो, पानीले यहाँ चौपट गऱ्यो पानी परेर। अब यो पानी कुर्ने र एकछिन यहाँनिर यो ल सबजना गाडीमा आएर बस्दैछ है। यहाँनिर गरेको सुट चाहिँ पानी परेर तनाव भयो। अब पानी रोकेपछि सुट सुरु हुन्छ अरे। म पनि गएर अब उता बस्नुपर्ने हुन्छ। चट्टलाई आज म उता बस्ने, म चाहिँ अब यता गएर बस्छु। दामी पारामा यहाँनिर अब चिसो चिसो खाएर बस्ने हो लभली पारामा। ल साथीहरू, अहिले चाहिँ हामी पानी परेर यहाँनिर चट्ट पवन दाईको गाडीमा बसिरहेको छु। अब हाम्रो सुट चाहिँ हुन्छ कि हुँदैन ठेगान छैन। हामी चाहिँ अब पानीमै भिजेर हान्यौँ कि भन्ने घोषणा गरेको छु मन्जित र म चाहिँ। अब के गर्नु गाह्रो छ। यो मन्जित र म यहाँ बसिरहेको छु। हाम्रो ह्यान्डसम बोय हुनुहुन्छ यहाँ चट चट चट। पवन दाई पनि यहीँ छ। के गर्नु गाह्रो छ हेर्नु, पानीले साह्रै दुःख दियो हजुर, के गर्ने होला। हरिबहादुर पनि छ यहाँ हाम्रो। र यस्तै भइरहेछ। अब के गर्नु, अब हेरौँ सुट हुन्छ कि हुँदैन। पानी रोक्यो भने गरिन्छ, नत्र घरतिर पुगिन्छ साथीहरू। च्याट लाएर लभली पारामा भ्लग के कस्तो लाग्यो कमेन्ट सेयर सब्सक्राइब चाहिँ हान्न नबिर्सिनु होला। च्याट लाएर है त। ल ओइ हान्दैलाई मुर्दारले ओइ ओइ। ल हामी चाहिँ यसरी बसिरहेको छु कुरमुटाएर। पवन दाई यसमा केही शब्द जाओस् त।
पानीले हामीलाई अत्यन्त दुःख दिएको छ, पनि हामी झुक्नेवाला छैन।
झुकेका नै
गर्न दिन्छु रे।
नेपालको छोरो
झुकेका नै साला।
हम अब के करेंगे होइन, नेपाली गर्नुपर्छ यहाँ।
पानीमा डान्स गर्ने, कहाँनिर एउटा केटी
हान्ने हान्ने
पानीमा डान्स हान्ने हो यहाँ। लु
मे पानी
ल हान्नै पर्ने हुन्छ, के गर्नु। दाजु यहाँनिर हुनुहुन्छ रेनकोट ओढेर, के गर्नु, गाह्रो छ हजुर, गाह्रो छ सुटिङ गर्नलाई बर्खायामको बेलामा।
त्यहाँभित्र पनि पानी पर्छ नि दाइ, त्यहाँ नि पानी पर्छ।
हेर्नुहोस् त साथीहरू, बर्खायाममा काम गर्नु कति गाह्रो छ। यहाँ हेर्नु, यत्रो ठुलो छाता खोलिसक्यो हाम्रो यहाँ क्यामेराको लागि, गाह्रो छ यहाँ।
यात्रो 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 छाता फेरि यात्रो यात्रो छाता फेरि यात्रो।
आमामा ह्यान्डसम देखेँ यार,
Are you comedy me?
के गर्नु गाह्रो छ यहाँ सुटिङ गर्नुलाई नि। अब पानीमा भिजेर गर्नुपर्ने हुन्छ सुटिङ,
यत्रो पनि होइन क्या, यात्रो।
तिमीहरूले खुब भ्लग बनाएको, अघि त्यस्तो भिडियो खिच्न पर्दैन, अघि त्यहाँको मेकिङ खिच्न पर्दैन।
यत्रो पानी परिरहेछ यार। हजुर खिचेँ नि दाइ, मैले
खिच्यो म त्यो छाता उडाएर त्यो
खिचेको हौ, साँच्चै खिचेको मैले, तर के गर्नु पानीले बिजोक बनायो हो, खालि एक्लै एक्लै जान्छ,
गुरु के अरे यो लिएर जाऊ, छाता लिएर गएर
एक्लै गइरहेको बिचरा होइन, खत्तम छ। ल अब यहाँनिर रिल्स बनाउने हाम्रो दाजुले होइन दाइ, कस्तो वाला रिल्स बनाउने, दामी देख्छ यहाँ। ल ल साथीहरू, मन्जित र मेरो चाहिँ सकिसक्यो, अब हाम्रो दाईको पालो छ।
त्यसमा एउटा केटी
ए दाई तपाईँको होइन त लभ सिक्वेन्स अब? हेलो एक्सक्युज मी, तपाईँको सर्ट बाइक होइन, हाम्रो सक्यो होइन त?
हजुर
ल हरियाणा यहाँ आम्बो कस्तो दामी देख्यो क्या यहाँ। ल हाम्रो चाहिँ सकिसक्यो, अब ड्रेस चेन्ज गर्दाहरूको एउटा के अरे ड्रिम सिक्वेन्स छ अरे, हाम्रो मन्जित र मेरो चाहिँ सकिसक्यो। अब हामी चाहिँ तल बाइक राखेको थियो, अघि पानी पर्दाखेरि गाडीमा आएको थियो नि त, त्यही भएर अब बाइक साइक लिएर आउनुपर्ने हुन्छ च्याट लाएर है त।
जालो म जाँदिनँ।
हुन्छ म एक्लै जान्छु। ल म चाहिँ अब च्याट लाएर बाइक लिन जानु लाग्यो, तल छ बाइक, मान्छे नि जानु भने त्यो फोटोसोटो खिचेर बसिरहेको छु। गाह्रो छ नि, अघि नै सकिसक्थ्यो सुटिङ यार, पानी परेर तनाव भयो। अब दाइहरूको अलिकति बाइक छ अनि फिनिस्ड। अनि बाइक चाहिँ मैले तल सुटिङ गर्ने ठाउँमा राखेको थियो, किनभने अघि पानी परिरहेको थियो, बाइक साइक लिएर आउनु पऱ्यो। के गर्नु यस्तै छ, गाह्रो छ नि बर्खायाममा सुटिङ गर्नु, पानी परेर भिजोक हुन्छ, भिजेर लुचुर्कै भइसक्यो। धन्न पानी रोक्यो, भोलि गर्ने भन्ने प्लानिङ भइरहेको थियो, धन्न पानी रोकेर यहाँ सकाइदियो सुटिङ चाहिँ। अब बाइक साइक लिएर माथि जानुपर्ने हुन्छ। ल यता साइडमा राखेको छ मैले बाइक चाहिँ, यो चिया स्टेसन कि के भन्छ यसलाई, खोइ के कुन्नी। यहाँनिर उतापट्टि राखेको छ बाइक मैले। ल अब भ्लग चाहिँ के कस्तो भइरहेछ साथीहरू, च्याटो लाएर लभली पारामा कमेन्ट हानिदिनु होला। अब धेरै पछि गरेको भ्लग, अलि धेरै ग्याप भइरहेछ, किनभने अब सुटिङको भ्लग, सुटिङको भ्लग भनेर वाक्क लाग्यो होला हजुरहरूलाई पनि। के गर्नु, कामै यही हो सुटिङकै। अब अरू अरू भ्लग पनि ल्याउने कोसिस गर्छु। ल आजलाई चाहिँ यति नै गर्नु पऱ्यो, बाइक साइक लिएर जानुपर्ने हुन्छ। अब बाइक साइक लिएर आइपुगेँ म चाहिँ यहाँ सुटिङ स्पटमा। हेर्नुहोस् टुकुले हेर्नु यहाँ, आमामा के हो राजेश हमाल जस्तो देखिरहेको त।
म टुक्ली हो दादा, म टुक्ली हो दादा।
त ल हाम्रो अब दाइको लास्ट सर्ट चाहिँ यहाँ हुँदैछ है त। ल आम्बो साथीहरू हेर्नु न कस्तो दामी देखेको काठमाडौँ यार, पानी परेपछि छुट्टै हुन्छ कि यहाँको मौसम चाहिँ फेरि। हेर्नु नि यहाँ आम्मामा, कुनै धुवाँ धुलो केही छैन, नत्र यो माथि धुलोले यस्तो हुन्थ्यो, कुहिरो मण्डल हुन्थ्यो। अहिले हेर्नु नि आम्बो कस्तो खतरा देखेको, लभली देखाएको छ यार, तर सफा चकाचक होइन। एयरपोर्ट यहाँनिर छ, चकाचक दामी देखेको छ। ल लभली यस्तै भइरहनु नि है, जुनै वर्ष पनि जुनै महिना पनि सफा दामी देख्छ। अनि के गर्नु हुँदैन, अलि दिन घाम लाग्यो भने धुलै धुलो हो सबै, गाह्रो छ गाह्रो छ, के गर्नु यस्तै हो। हाम्रो चाहिँ अब लास्ट सर्ट हुँदैछ यहाँ हो, दाइहरूको चट्ट लाएर यहाँनिर फोटो सेसन हुने काम हुँदैछ। यी भ्यू पनि लभली आएछ नि त, त्यही भएर हो। ल चट्ट लाएर यो सर्ट लिएपछि नि हाम्रो प्याकअप हुन्छ। चट्ट लाएर हाम्रो चाहिँ यहाँ सुटिङ। ल भन्नु त, ल रेडी रेडी
म यहाँ भिडियो खिच्न परेन।
छिटो रेडी 1 2 भन्दैन यो मान्छेले, ल मै भनिदिन्छु। हाम्रो चाहिँ अब फुल एन्ड फाइनल भइसक्यो भिडियो च्याटो तरिकामा यहाँनिर अब
डाइरेक्टर भएर अनि स्क्रिप्ट मलाई सामान दिने अनि असिस्टेन्ट डाइरेक्टर।
त्यही हुन्छ। ल रेडी
रेडी?
ल रेडी,
उता हेर, उता मेरो भिडियोमा
ल ready
camera 1 2 3।
Roll sound action.
आज हामी चाहिँ अरुण पण्डितको स्वर शब्द रचनामा चाहिँ माइली भन्ने गीतको छायाङ्कनको क्रममा छौँ। अस्ट्रेलियामा बसेर पनि नेपाली गीत सङ्गीत र नेपाली कलाकारितालाई अत्यन्तै माया गर्नुहुने अरुण पण्डितलाई विशेष धन्यवाद भन्दै यो म्युजिक भिडियो सुटिङको क्रममा हाम्रो टेक्निकल हेड हुनुहुन्छ डिओपी, कलरिस्ट, एडिटर सबै टेक्निकल हेड पवन सिस्लिङजीलाई विशेष धन्यवाद। त्यसै गरी यसमा फिचरिङ हुनुहुन्छ भीमफेदी गाइज लगायत प्रार्थना महतो चाहिँ यसमा फिचरिङ हुनुहुन्छ। साथै यसको प्रोडक्सन म्यानेजरको रूपमा हुनुहुन्छ हरि अधिकारी। त्यसै गरी श्रृङ्गारमा हुनुहुन्छ हाम्रो सुभाष तिमल्सिना लगायत
अँ।
सबै अधिकारी भन्दैन।
सम्पूर्ण टिमलाई विशेष धन्यवाद भन्दै आजको सुटिङ
प्याकअप!
जय नाट्येश्वरी।
लभली लभली लभली। ल बवाल भइसक्छ। ल हाम्रो सुटिङ चाहिँ प्याकअप भइसक्यो केटाहरू, यस्तै हो के गर्नु।
दोस्रो चोटि।
अब हजुरहरूलाई भ्लग कस्तो लाग्यो चट्ट लगाएर सब्सक्राइब, लाइक, सेयर, कमेन्ट हानिदिनु होला।
ए यो कसले यो यसरी फालेको ल फाल त।
आजको लागि भ्लग चाहिँ यति नै भन्दै सबैजनाबाट म बिदा हुन चाहे। लभली पारामा बाई बाई, हस्त नमस्ते।